स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः।
आजको यस सुदूरपश्चिम महोत्सव 2075 को प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई प्रमुख अतिथिको आसन
हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यू माननीय मुख्यमन्त्रीज्यूले ज्ञापन गर्दै हुनुहुन्छ सबैजनालाई।
ग्रहणका लागि अनुरोध गर्दछु।
सुदूरपश्चिम महोत्सव 2075 को आज हामी उद्घाटनको दिनमा छौँ। आजका प्रमुख अतिथिज्यूलाई सम्पूर्ण सुदूरपश्चिम प्रदेशकै वासीहरूको तर्फबाट 7वटा माग सहित उहाँलाई हामीले 7 किलोको माला लगाएर 7वटा 7 बुँदे मागपत्र बुझाउने कार्यक्रम भइरहेको छ। सम्पूर्ण हामी सुपवासीहरू।
लगायत पत्रकार महोदय, सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। यहाँ छ बुढी कमैयाको मात्रै सुदूरपश्चिम होइन, यो अथाह सम्भावनाको भूमि हो भनेर हामीले यो महोत्सवको सुरुवात गरियो र यो दण्डका रूपमा रहेका जुन अघि प्रस्तुत गर्नुभयो ती मागहरू प्रदेश सरकारले यथाशीघ्र पुरा गर्नेछ भन्ने हामी।
यो चाहिँ हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले अहिले जुन सुदूरपश्चिम महोत्सव 2075 गर्न गइरहेको छ, जुन सुरु भइरहेको छ, यसमा चाहिँ कृषि प्रदर्शनी भनेर 8वटा स्टल यहाँ कृषिको प्रबन्धनको लागि फ्री दिएको छ र यसमा कैलाली उद्योग वाणिज्य सङ्घको प्रतिबद्धता कृषिमा प्रविधि सहितको व्यावसायिकता भन्ने नाराका साथ हामी यहाँ यो कृषि प्रदर्शनीलाई चाहिँ यो प्लेटफर्मबाट प्रमोट गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले विविध कृषिजन्य वस्तुहरू, प्र्याक्टिसेसहरू अनि प्रविधिहरूको यहाँ प्रदर्शनी गर्न गइरहेका छौँ। यो सिलसिलामा यो गाडीलाई सिँगारेर यो पनि गर्नु भनेको हाम्रो एउटा इनोभेटिभ आइडियाज अन्तर्गत हामीले यसलाई पनि कसरी प्रमोट गर्न सकिन्छ कृषि भन्ने भनेर बिहान हाम्रो 10 बजे र्यालीसँगै पछाडि पछाडि हाम्रो अरू गाडीहरू पनि थियो होइन, त्योसँगै विभिन्न कृषिका उत्पादनहरूले हामीले यसरी सिँगारेर यसलाई चाहिँ भनौँ न कृषकहरूलाई अझै उत्साह दिनको लागि चाहिँ हामीले सुरु गरेका छौँ यो कृषि प्रदर्शनीमा। यो कैलाली उद्योग वाणिज्य सङ्घकै प्रदर्शनी हो, बृहत् कृषि प्रदर्शनी र यसमा हाम्रो सहयोग गर्नुहुने कृषि मन्त्रालयदेखि लिएर सिमेन्टको साथीहरू अनि हाम्रो रिजन एफपीका साथीहरूलाई धेरै धेरै धन्यवाद। होइन, म कृषि त होइन, म चाहिँ अलिकति व्यापारिक हो होइन, अहिले चाहिँ स्टुडेन्ट पनि हो। अहिले चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले अहिले कृषि प्रबन्धनको चाहिँ संयोजक बनाएर गरेछ र हाल चाहिँ म कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समितिमा पनि सदस्य भएर काम गर्दैछु। अहिलेको जुन ट्रेन्ड बढ्दैछ देशभरि नै कृषिमा, जुन हाम्रो युवाको सहभागिताको रूपमा म कृषिको विद्यार्थी नभए पनि एउटा बिजनेस ब्याकग्राउन्ड र एन्टरप्रेनरसिपको ब्याकग्राउन्डको स्टुडेन्ट भएको कारणले मलाई चाहिँ पछिल्लो दिनमा यदि मसँग अहिले चाहिँ यो जानकारीहरू कसरी के के गर्न सकिन्छ भन्ने विषयमा जानकारीहरू चाहिँ लिइरहेको छु। मलाई चाहिँ यसमा म धेरै नै मोटिभेट चाहिँ भएको छु, कृषिकोमा हामीले के गर्नुपर्छ भनेर चाहिँ मोटिभेट भएको छु। यदि राम्रो आइडिया आयो भने मसँग जग्गा पनि छ, त्यहाँतिर हामीले खेती गर्ने भन्ने केही कृषिजन्यलाई अझै राम्रो गर्ने भनेर चाहिँ एउटा त्यो किसिमको सजेसन्सहरू यहाँबाट सिकिरहेको छौँ, लर्निङ भइरहेको छ मेरो लागि। र यसपाला तपाईँलाई जानकारी पनि गरौँ, हामीले कृषिसँगै आयुर्वेदिकको कन्सेप्ट पनि जोडेर मेडिसिनल र एरोमेटिक भ्यालु भएका प्लान्ट्सहरूको पनि प्रदर्शन गरिरहेको छौँ।
यो चाहिँ हाम्रो जडीबुटी तथा सुगन्धित वनस्पतिहरूको स्टल हो। यसमा चाहिँ हाम्रो यो वनस्पति अनुसन्धान केन्द्र कैलालीले चाहिँ यो महोत्सवमा चाहिँ हाम्रो जडीबुटीको नमुना बिरुवाहरू पनि राखेको छ अनि कार्यालयले पर्दाबाट प्रकाशित ब्रोसरहरू पनि राखेको छ। त्यसपछि गएर यो सुगन्धित वनस्पतिहरू हामीले कार्यालयमै प्रशोधन गरेर चाहिँ यसरी यो स्याम्पलको रूपमा चाहिँ राखेका छौँ। यो चाहिँ लिप्टिस, हामीले मसलाको रूप भनेर चिन्छौँ, यो चाहिँ लिप्टिसको तेल हो। यो चाहिँ सुगन्धित वनस्पति तेल चाहिँ सुगन्धित जो सौन्दर्यका सामग्रीहरू बनाउँछ त्यसमा चाहिँ बढी प्रयोग हुन्छ। यो क्यामोमाइलको तेल हो, जुन चाहिँ तपाईँले यो बिरुवा देख्न सक्नुहुन्छ। यो क्यामोमाइल यो फुल्न लागेको छ। अहिले यो क्षेत्रमा पनि यसको व्यापक खेतीहरू अहिले यो यहाँ प्रवर्धन भइरहेको छ। यो कैलाली क्षेत्रमा पनि यो क्यामोमाइलको तेल पनि तपाईँले सुगन्धित तेलको रूपमा प्रयोग हुन्छ। र यसमा अहिले बजारमा क्यामोमाइल हर्बल टी, जो क्यामोमाइल हर्बल टी भनेर मार्केटमा हामीले पाउन सक्छौँ। त्यो बाहेक पनि हामीले अब अरू सौन्दर्यका सामग्रीहरूमा बढी प्रयोग हुन्छ यो पनि। त्यसपछि आएर यो मेन्था, धेरैजनाले पिपरमिन्ट पनि भन्नुहुन्छ होइन, यो पुदिनाकै अर्को प्रजाति हो मेन्था। यो मेन्थाको तेल पनि हामी यो कैलालीमा हामी गर्न सक्छौँ। यो मेन्थाको तेल चाहिँ हामीले जो सन्चोहरू हामीले प्रयोग गरिरहेको सन्चो बोझोहरू छ त्यसमा चाहिँ यो मुख्य एजेन्ट चाहिँ यो मेन्थाको तेल हुन्छ। र यो मेन्थाको तेल चाहिँ हामीले अब यो रुगाखोकी लागेको बेलामा प्रयोग गर्न सक्छौँ। हामीले यो पर्फ्युमहरूमा, जो साबुनहरूमा पनि हामीलाई शीतल गर्मीमा नुहाउँदाखेरि शीतल दिने खालको जुन एजेन्ट हुन्छ त्यो चाहिँ मेन्थोल भन्ने केमिकल पाउँछ। यो मेन्थोल चाहिँ मुख्य त्यसको चाहिँ साबुनहरूमा पर्फ्युमहरूमा राख्ने चाहिँ मुख्य एजेन्ट चाहिँ यो मेन्थोल हो। यो चाहिँ मेन्थाको तेल हो। त्यसै गरी अर्को तेल चाहिँ हामीसँग यो सिट्रोनेलाको तेल छ। यो सिट्रोनेला भनेको तपाईँले यो देख्न सक्नुहुन्छ, यो ठुलो ठुलो बिरुवा यो सिट्रोनेला ट्याग लागेको छ। यसबाट पनि हामीले पातलाई चाहिँ प्रशोधन गरेर तेल निकाल्न सक्छौँ। यो सिट्रोनेलाको तेल चाहिँ हामीले विशेष गरेर यो एन्टिब्याक्टेरियल, एन्टी फङ्गल भन्छ, जुन चाहिँ हामीले यो फिनाइलहरू अनि भुइँहरू सफा गर्ने, बाथरुमहरू सफा गर्ने हर्पिकहरू, त्यसपछि लाइजोलहरू बनाउँछौँ, त्यसमा चाहिँ यो तेलको प्रयोग बढी हुन्छ। त्यसै गरी हामीसँग अर्को तेल चाहिँ अरू तेल लेमन ग्रास पनि यति नै भयो। यति तेल चाहिँ हामीले यति नै स्याम्पल राखेका छौँ। अब यो हामीले ब्रोसरहरूमा चाहिँ अब यो टिमुरको, चिराइतोको यो असल खेती कसरी गर्न सकिन्छ, यसको खेती प्रविधि भनेर चाहिँ यसको यो ब्रोसरहरू पनि राखेका छौँ। त्यसबाहेक यो साइटिसमा नेपालमा साइटिसमा परेका वनस्पतिहरू जो चाहिँ बिक्री वितरण गर्न पाउँदैन, अवैध रूपले चोरी निकासी गर्न पाइँदैन, त्यस्ता वनस्पतिहरूको लिस्ट हामीले यो पुस्तकमा राखेका छौँ। र यो पुस्तक चाहिँ हाम्रो यो कैलाली जिल्लामा पाइने सम्पूर्ण वनस्पतिहरू।